र आज गोर्खा राष्ट्रिय जनजाति महोत्सव हामीले दार्जिलिङमा सधैँ पनि पहिला श्रीमान सुभाष घिसिङ महोदयको पालादेखि मनाउँदै आएका हौँ। र जब यो साउन सकिन्छ र भदौ पूर्णिमामा यो मनाउने गरिन्छ र यसलाई रक्षाबन्धन पूर्णिमा पनि भनिन्छ, राखी पूर्णिमा पनि भनिन्छ। र आज चाहिँ हामी समस्त पहाडमा, मतलब हाम्रो जातिमा, हाम्रो जातिभित्र, गोर्खा जातिभित्र पर्ने समस्त धामी झाँक्री, जो जो हाम्रो गुरुबाहरू हुनुहुन्छ, झाँक्री, माता पिता सबैलाई निकालेर आज हामीले यहाँ महाकाल धाम, सिन्चेल मन्दिरहरूतिर गएर दर्शन गरेर आफ्नो व्रतहरू तोड्ने, आफ्नो गुफाहरूमा बसेको जुन चाहिँ छ त्यो सङ्कल्पहरू तोड्नेहरू हामीले काम गर्छौँ। र आज हामी सबै नै यसलाई हर्षोल्लाससँग मनाउने गर्छौँ। कारण यसको सबैभन्दा विशेष कारण चाहिँ के छ भन्दाखेरि दार्जिलिङ पहाडमा गोर्खा जातिले यसलाई किन महत्त्वपूर्ण एउटा दिन मानिन्छ र यो जुन चाहिँ आजको जुन चाहिँ कार्यक्रम छ यसलाई किन हामीले एउटा महत्त्वपूर्ण दिन्छौँ भन्ने कुरा चाहिँ के हो भन्दा चाहिँ तपाईँको हाम्रो जस्तै गुरुबाहरू यसरी हुनुहुन्छ र सबै जातको, जस्तै शेर्पाको पनि गुरुबा यस्तै नै देखिनुहुन्छ, भोटिया पनि यस्तै, कामी, दमाई, सार्की, गुरुङ सबै नै यही एउटा ड्रेसमा आएर आज उहाँहरूले आफ्नो आफ्नो जुन चाहिँ छ देवी देवतालाई मान्ने गर्नुहुन्छ। त्यसैले आज यो मैदानमा यहाँनिर जुन चाहिँ जग्गामा आज उपस्थित जति पनि हाम्रा गुरुबाहरू हुनुहुन्छ, उहाँहरूलाई कसैले पनि खुट्याउन सक्दैन कि वो गुरुङ हुनुहुन्छ कि उहाँ कामी दमाई हुनुहुन्छ, उहाँ छेत्री हुनुहुन्छ, सार्की, शेर्पा, भुटिया, उहाँलाई कसैले पनि छुट्याउन सक्नुहुन्न। र आज यहाँनिर एउटा बन्बो उत्सव चाहिँ हामीले किन मान्छौँ भन्दाखेरि चाहिँ एउटा सिङ्गो गोर्खा जातिको एउटा प्रतीक हो। हामीलाई त्यस्तो लाग्छ। हामी आजको महोत्सवमा हामीले धर्म जातले छुट्याइँदैनौँ। हामी सबै गोर्खा जातिको एउटा प्रतीक भएर आज यहाँनिर हामी मनाउने गर्छौँ। र हामी सम्पूर्ण गोर्खा जातिलाई हामी आज पनि निवेदन गर्न चाहन्छौँ र यस्ता कार्यक्रमतिर निमन्त्रणा पनि गर्न चाहन्छौँ कि यस्तो कार्यक्रमतिर आइदिएर यो कार्यक्रमहरूलाई सफलीभूत तुल्याइदिनुहोस् र हामी सिङ्गो हो भन्ने जुन चाहिँ एउटा प्रमाण आज हाम्रो झाँक्री माता जो जो छन् हाम्रा गुरुबाहरू, उहाँहरूले जसरी एउटा प्रतीक बनेर हाम्रो अगाडि उभिदिएका छन्, हामी सिङ्गो गोर्खा जातिको एउटा प्रतीक बनेर एउटा चिनारीको जुन चाहिँ लडाइँ छ त्यसलाई हामीले अगाडि बढाउँ। र जुन चाहिँ जनजातिको जुन चाहिँ कुरा छ, हामी आज पनि खोला ढुङ्गा उहाँहरूको पूजा गर्ने गर्छौँ। हामी खोला ढुङ्गा जङ्गलको उँधौली पूजा, उभौली पूजा गर्ने गर्छौँ। र यो कुनै पनि जातले, हाम्रो गोर्खा जातिमा सबै जातले नै यो पूजाहरू गर्छन्। तर हाम्रोमा फरक के छ, हामी जात जातमा टुक्रिएर गर्छौँ। तर आजको दिनमा चाहिँ हामी सबै एउटै भएर यहाँनिर कुनै पनि आज जात जात छुटिएको छैन। यहाँनिर आज कामी, दमाई, सार्की कसैलाई पनि अलग अलग देखिएको छैन। उहाँलाई हेर्नु हो भने आज उहाँ कुन जातको हामी छुट्याउन सक्दैनौँ। त्यसैले हामी एउटा सिङ्गो गोर्खा जातिको एउटा प्रतीक जुन चाहिँ आजको दिन छ, त्यसलाई एकदमै हामी गर्व गरेर नै मनाउने गर्छौँ। र हरेक गोर्खा जातिलाई आजको यो बन्बो उत्सव हरेक वर्ष मनाइन्छ। यो बन्बो उत्सवलाई हरेक वर्ष गर्वसाथ गोर्खेले मनाइदिने हामी निवेदन गर्दछौँ। र सबै सबै जनजाति भन्ने जति पनि छन्, जनजातिको माग गर्ने, जनजाति भनेर अगाडि बढ्ने सबै सबैलाई आजको यो दिनमा आएर एउटा जनजातिको पनि हामी जनजाति हौँ, हामी जनजातिको ढङ्गमा हामी पूजा अर्चना गर्छौँ, हामी जनजाति हौँ र नै हामी उँधौली उभौलीको पूजा गर्छौँ, हामी जनजाति हौँ र नै हामी कामेर हामी अन्य पुजारीहरूभन्दा अलग तरिकाले आफ्नो देवी देवतालाई एउटा सोचमा राखेर, मनमा राखेर पूजा अर्चना गर्ने गर्दछौँ। त्यसैले हामी जनजाति हौँ। त्यसैले श्रीमान सुभाष घिसिङज्यूले भन्नुभएको थियो, 1931 सालको अगाडि हामी जस्तै जनजाति, समग्र गोर्खा जाति, 22वटा जाति हामी जनजाति थियौँ र आज हामीले प्रमाण गर्दैछौँ र आज हाम्रो गुरुबाहरूले पनि प्रमाण गर्नुभयो, हाम्रो देवी देवता, देवी देउरालीहरूले पनि आज हामीलाई साथ दिनुभयो र आजको दिन चाहिँ हामी भन्न सक्छौँ, हाम्रो सम्पूर्ण जात जनजाति हो। हामीलाई नछुट्याओस्, हामीलाई नटुक्र्याओस् र हामीमाथि यस्तो जातिमाथि एउटा राजनीति गरेर राजनीतिक रोटी सेक्ने कामहरू नगरियोस्। र कसैले पनि जनजातिको डिमान्ड गर्छ, माग गर्छ भने 22वटा जनजाति, 22वटा जाति जनजाति हो भन्ने कुरामा अठोट राखेर अगाडि बढोस् र त्यही हाम्रो सबैलाई हामी निवेदन पनि गर्न चाहन्छौँ। र सम्पूर्ण आज गोर्खा राष्ट्रिय जनजाति महोत्सवको उपलक्ष्यमा सबै सबै गोर्खे सन्तानलाई, सम्पूर्ण गोर्खे जातिलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना, शुभेच्छा टक्राउँदै अर्को साल फेरि आजभन्दा बृहत् तपाईँहरूको पनि हामी समर्थन चाहन्छौँ। तपाईँहरूको पनि यहाँ अर्को सालको निम्ति निमन्त्रणा गर्दै म तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद।